हामीसँग मन्थली नगरपालिका, त्यसमा पनि रामेछाप जिल्लाको सदरमुकामसँग जोडिएको पालिका भएको हुनाले हामीसँग स्रोत र साधन सीमित छ। सीमित स्रोत साधनले अधिक काम गर्न हामी सक्दैनौँ। त्यसकारण तपाईँहरूको काम चाहिँ हामीले समस्या समाधान गर्नु नसक्ने अवस्था भएको हुनाले ती कतिपय कामहरूलाई हामीले त्यही अनुसार बुझेर, तपाईँहरूले त्यही अनुसार बुझेर अगाडि बढ्नुपर्ने भएको हुनाले तपाईँहरूले निकै बुझ्नु भएको कारणले आज मन्थली नगरपालिका खुसी छ। तपाईँहरूलाई मैले अघि नै भने कि नगरपालिकाकै तर्फबाट म धन्यवाद दिइसकेको छु र पुनः म दिन चाहन्छु। यहाँ धेरै कुरा मैले गर्नु पनि छैन। मन्थली नगरपालिकाले हाम्रो कार्यकालभरि 3.5 वर्षको अवधिमा जे जति हामीले गऱ्यौँ, गरेका कुराहरूलाई पनि तपाईँहरूले बाहिर ल्याइदिनु होला। किनभने हामी कुनै कुण्ठा पालेर हामीलाई नराम्रो काम गर्नु छैन। हामी यहाँ कुनै जागिर खानका लागि, दुई पैसा कमाउनका लागि यो वडा अध्यक्ष र मेयर भएका होइनौँ। हामी मन सके मन्थली नगरपालिका उन्नत बनाउँछौँ, नसके बिगार्दैनौँ। यति तपाईँले ढुक्क हुनुहोला, किनभने हामी त्यो मिसनका साथी नै हो। किन अघि नै तपाईँको अध्यक्षले भनिसक्नु भएको छ, मन्थली नगरपालिकाको यही वडामा मात्रै कति स्रोत र साधन आएको छ भन्ने कुरा उहाँले बताइसक्नु भएको छ। तर त्यो सकेको बेलामा के हुन्छ भन्ने कुरा तपाईँले देख्नुहुन्छ। त्यसकारण हामी सबै वडाहरू यसै गरी नै मोडलको रूपमा अगाडि बढाउन चाहिराखेका छौँ। त्यसकारण यसमा तपाईँहरू कुनै चिन्ता गर्नु पर्दैन होला। सबै मान्छेहरूको व्यक्तिगत इच्छा आकाङ्क्षा पुरा गर्न सकिँदैन, तर सामूहिक इच्छा आकाङ्क्षाहरू हामी पुरा गर्ने प्रयत्नमा छौँ। यसमा तपाईँहरूले कुनै शङ्का पार्नुपर्छ जस्तो मलाई लाग्दैन। हुन त तपाईँहरूले कति विश्वास गर्नुहुन्छ तपाईँहरूको कुरा, तर मलाई जहाँसम्म मलाई लाग्छ कि हामीले सकेको काम हामी गर्नु छोड्दैनौँ। चाहे कोही रिसाओस् कोही खुसाओस्, हामीलाई व्यक्तिगत रूपमा केही मतलब छैन, तर सामूहिक हितार्थ हामीले गर्ने काम केही बाँकी रहँदैन होला। यहाँ जे अपाङ्गको कुरा, ज्येष्ठ नागरिकको कुरा, यो हाम्रो राजनीतिक हिसाबले यसमा केही हाम्रो स्वार्थ छैन, तर कानुन त राज्यले जे निर्णय गरेको छ त्यसको स्वास्थ्य परीक्षण भयो होला, के भयो होला, यसको बारेमा थप कुरा आउला। तर मैले बुझेसम्म केही जहाँ तपाईँहरूको अहिले यहाँ एक दुईजना अपाङ्ग हुने साथीहरूले गुनासो गर्नुभयो, त्यो उहाँ पनि गुनासो छ। तर हामीले यो सन्दर्भमा सम्बन्धित निकायमा पत्रचार पनि गरेका छौँ, पठाएका छौँ। अब मन्थली नगरपालिकाले मात्रै यो मेरो काकीको छोरो भएको हुनाले दिउँ भन्नु सक्दैन। हामी कानुन त हामी सबै नागरिकहरूलाई समान दृष्टिकोणले हेर्नुपर्ने भएको हुनाले यही अनुसार बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु। जहाँसम्म शिक्षा र स्वास्थ्यसँग सम्बन्धित विषय शाखा म सामाजिक विकास समितिको संयोजक भएको हिसाबले मैले तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। हामी नागरिकहरू निकै बदमास भएका छौँ। बदमास यस मानेमा भएका छौँ कि हामी हाम्रो दायित्व र जिम्मेवारी हामी निर्वाह गरिरहेका छैनौँ, अधिकारको चाहिँ कुरा गर्छौँ हामी। यसको मतलब के हो भने तपाईँहरूले गर्नुपर्ने नागरिकका हिसाबले गर्नुपर्ने, चाहे जनप्रतिनिधिप्रति चाहे कर्मचारी संयन्त्रप्रति गर्नुपर्ने व्यवहार तपाईँहरूले गर्नुभएको छैन। त्यही नगरेका कारणले आज कर्मचारी संयन्त्र स्वेच्छाचारी भएको छ, जनप्रतिनिधिहरू स्वेच्छाचारी भएका छन्। त्यसकारण तपाईँहरूलाई मेरो अनुरोध के हो भने तपाईँहरूले कमसेकम कर्मचारीहरू कहाँ जान्छन्, कति बजी स्कुल आउँछन् अथवा स्कुल आएर के गर्छन्, भित्र गएर मोबाइल पो हेर्छन् कि पढ्छन्, पढाउँछ कि पढाउँदैनन्, आफ्नो यसको मतलब आफ्नो ड्युटी निर्वाह गर्छ कि गर्दैन, सबभन्दा ठुलो कुरा यो हो। त्यसकारण तपाईँहरू नागरिकका हिसाबले तपाईँहरू सबैलाई खबरदारी गर्नुहोला। यहाँ वडा सचिव समयमा आउनुहुन्छ कि आउनुहुन्न, आउनुभयो भने के गर्नुभयो, कति काम गर्नुभयो, यसको निगरानी कसले राख्छ? एउटा जनप्रतिनिधि, एउटा वडा अध्यक्षका हिसाबले मात्रै त्यो सम्भव छैन। त्यसकारण तपाईँहरू सबैले खबरदारी गर्नुभयो भने मलाई लाग्छ यो टेकनपुर मात्र होइन, कठोजर मात्र होइन, समग्र मन्थली नगरपालिका रामेछाप जिल्लाकै टप पोस्ट नगरपालिका बनाउने मिसनका साथ हिँडेको हो भन्ने कुरा तपाईँहरूले बुझ्नु भएको छ, तपाईँहरूले व्यवहारमा नै देख्नु भएको छ। अर्को हाम्रो समस्या भनेको मन्थली नगरपालिकाको 2 नम्बर मात्रै होइन, यो समग्र देशकै समस्या हो। यो बाँदरसँग सम्बन्धित विषयमा, यो विषयमा हामी कस्ता मान्छे भएका छौँ भने हिजो तपाईँ हामीले बाख्रा भैँसी कुखुरा पाल्थ्यौँ र हामी घाँस काट्थ्यौँ र खुवाउँथ्यौँ। अहिले बारीको डिलमा जे उम्र्यो त्यो हामीले राखिराखेका छौँ। अनि बाँदर जान्छ कहाँ? मान्छे देख्दैन, यसो हेर जङ्गलै देख्छ ऊ, अनि बाँदर घरमा नआई कहाँ जान्छ? त्यसकारण मैले 8 नम्बर वडाको अध्यक्षको हिसाबले मैले त्यहाँ सार्वजनिक सूचना जारी गरेको छु। जारी के गरेको छु भने काम नलाग्ने कामकाजी बिन बिरुवाहरू सबै काट्ने अभियान चलाउनुपर्छ। अब हामी यो कठोजरले गर्यो भने चिसापानीले गर्छ, चिसापानीले गर्यो भने पुरानो गाउँले गर्छ। त्यसकारण सकारात्मक कुराका लागि हामी सबैले आफ्नो ठाउँमा चाहे चिया खानुहोस् चाहे गफ गर्नुहोस्, यस्ता सकारात्मक कुराहरू हामीले गरेर जाउँ। मलाई लाग्छ प्रगतिको निम्ति कसैले रोक्नु सक्दैन। त्यस।